र हरेक बच्चाको जन्म कृष्णको जन्म हो, हरेक प्राणीको जन्म परमात्माको जन्म हो। हाम्रो घरमा कोही बालक जन्म्यो भने पाश्चात्य मुलुकमा जस्तो, रुसोले जस्तो हामी आफ्ना बच्चाहरू फ्याल्न सक्दैनौँ। हामी आज पाश्चात्य सभ्यता र संस्कृतिप्रति धेरै आकृष्ट छौँ, विशेष गरेर युवा पुस्ता। हामीलाई त्यहाँको सभ्यता यति मनपर्छ, त्यो नबुझेर एक नबुझेपछि भय र आकर्षण हुन्छ नि त। अनि अर्को एउटा पुस्ता छ जो डराउँछ, उसलाई पनि थाहा छैन। अर्को एउटा पुस्ता छ जो आकर्षण हुन्छ, उसलाई पनि थाहा छैन, किनकि जुन कुरोको ज्ञान हुँदैन त्यो प्रति के हुन्छ, या त भय या त आकर्षण। पाश्चात्य मुलुकमा सुखको कुनै पनि अवरोध गर्नेवाला, सुखलाई कुनै चिज छेक्नेवाला छ भने त्यो के हो? सन्तान हो भनेर सन्तानलाई जन्मने बित्तिकै फ्याल्दथे। प्लेटोको रिपब्लिक भन्ने पुस्तकमा छ, लजमा लेखेको छ। हजारौँ हजार वर्षसम्म त्यो परम्परा चलेको छ। रुसोले त गर्वका साथ भन्छ, मेरा 5जना छोराछोरीमध्ये 3जना त मैले फ्यालिदिएँ। यो परम्परा हाम्रो वर्षौँदेखि चलेको हो, मलाई यसमा कुनै पश्चाताप छैन, खेद छैन भन्छ। अस्ति रोमको कथा सुनाएको थिएँ, त्यही भएर ती दुई दाजुभाइलाई फ्यालेको थियो, रोमिस र रोमियसलाई। त्यही भएर आज युरोपमा जनसङ्ख्या कम्ती हुनुको कारण त्यो हो। तर हाम्रो शास्त्रले के भन्छ, बालक भनेको परमात्मा हो, बच्चा के हो? भगवान हो। त्यस कारणले गर्दा हरेक बालकको जन्म कृष्णको जन्म हो। हाम्रो घरमा कुनै बालकको जन्म हुन्छ भने त्यो कृष्णको जन्म हो, त्यो परमात्माको जन्म हो। त्यसै कारणले गर्दा त्यसलाई परमात्मावत हामी व्यवहार गर्दछौँ, शिक्षा र संस्कार दिँदछौँ। त्यही भएर यहीँ मात्रै जन्मिन्छन्, भगवानहरूको अवतार हुन्छ, किनकि यहाँ मात्रै त्यो चिज छ नि त, हामीले संस्कारै यहाँ मात्र दिन्छौँ। जहाँ जस्तो वातावरण छ त्यहाँ त्यही चिज हुन्छ। हिमालतिर धान फल्दैन है, यो त पुरा प्रकृतिको चिज हो, प्रकृतिको बनेको संरचनै त्यो छ। हाम्रो पुरा प्रकृति नै त्यसरी बनेको छ, हाम्रो पुरा प्रकृति नै त्यस्तो छ। हरेक प्राणीको जन्म रात्रिमा हुँदछ, हामी पनि रात्रिबाटै जन्मेका छौँ। त्यो भएर जीवन भनेकै अँध्यारोबाट उज्यालोतिरको यात्रा हो। अनि जन्मिने बित्तिकै के हुन्छ? उत्सव हुन्छ, खुसी है। पुष्प अत्यन्तै सायदै प्रसन्न हुन्छ उसले प्रकाशलाई पाउँदाखेरि। ऊ जब अँध्यारोमा थियो, अन्धकारमा थियो, त्यति बेला ऊ तडपिरहेको थियो सायद। जब ऊ प्रकाशमा आउँछ, ऊ उत्सव मनाउँछ, ऊ खुसी हुन्छ। किन खुसी हुन्छ? उसले अब सुगन्ध छर्दछ। ऊ आफू मात्रै बाँच्दैन, अब हजारौँलाई उसले आश्रय दिँदछ। उसको रसलाई आस्वादन गरेर हजारौँ भ्रमरहरू मुग्ध हुँदछन्, तृप्त हुँदछन्, आनन्दित हुँदछन्। त्यही भएर त्यहाँ उत्सव हुँदछ। उत्सव भनेको हृदयमा ईश्वरको प्राकट्य उत्सवको अर्थ। तथापि संसार एउटा बन्धनको भाँति छ र जन्मने बित्तिकै कृष्णलाई कंसको भएछ, सबैलाई भएछ जन्म भइसक्दा, कृष्णलाई मात्र होइन। त्यही भएर त कृष्णको साथमा कंस पनि छ। जन्मनुभन्दा पहिलेदेखि नै काल के छ? विद्यमान छ। जन्मभन्दा पहिले नै काल अलरेडी बसिरहेछ। कसैलाई उसले जित्दछ, कसैले उसलाई जित्दछन्, फरक त्यति नै हो। सामान्य मानिसलाई कालले जित्दछ, विशिष्ट मानिसले काललाई जित्दछ। कसैलाई उसले जित्दछ, तर कसैले उसलाई जित्दछ, फरक त्यति मात्र हो। महान व्यक्तिहरूले काललाई पनि जिते, त्यही भएर उनीहरू अमर बने होइन। अमर भनेको काललाई जित्ने मान्छे हुन् नि त, किनकि कहिले नमरेकालाई अमर भनिन्छ। अमर को हुन्छ? जसले काललाई जित्दछ, कालमाथि विजय प्राप्त गर्दछ। विजय कसले प्राप्त गर्दछ? जो त्यो अस्तित्वको सत्तालाई स्वीकार गरेर त्यो महान कर्मद्वारा युगौँ युगसम्म बाँच्दछ। बुद्ध मरेको 2500 वर्ष भइसक्यो, बुद्धले देहलाई परित्याग गरेको, फेरि पनि हामी बुद्धलाई भगवान् भन्छौँ, अझ अमर भन्छौँ। श्रीकृष्णले पनि त देहलाई परित्याग गर्नुभएको थियो, 5308-10 वर्ष बितिसक्यो, आज पनि कृष्णलाई अमर भनिन्छ, किनकि उहाँले काललाई जित्नुभयो। त्यही भएर जसले काललाई जित्दछ त्यो परमात्मा बन्दछ, जसलाई कालले जित्दछ ऊ पुरुष बन्दछ, सामान्य मानिस बन्दछ, नर बन्दछ। जसले काललाई जित्छ ऊ नारायण बन्दछ। र त्यो नारायणले के गरिदियो त भन्दा यी वेदहरूलाई, वेद पनि सायदै पुराना भइसके, यानि वेदलाई पनि युग युगमा के हुन्छ, कालान्तरमा वेदमाथि पनि शङ्का उपशङ्का हुन्छ, वेदलाई पनि लत्याउन थालिन्छ, त्यो ज्ञानलाई पनि लत्याउन थालिन्छ, त्यो माथि पनि शङ्का र उपशङ्काहरू हुन्छन्। त्यसो भएपछि फेरि उसलाई के गर्छ, उसले त्यो परमात्माले जगाइदिन्छ, फेरि उसले त्यसलाई उठाइदिन्छ, फेरि उसले त्यसलाई प्राणमय बनाइदिन्छ, सजीव बनाइदिन्छ। किनकि युगौँ युगको यात्रामा सायद त्यसमा पनि मैलो लाग्यो होला, सायद त्यसमा पनि धुलोका कणहरू लाग्यो होला, त्यही भएर त तिनीहरू गएर पहिले के गर्छन्, गोपीहरू यमुनामा स्नान गर्छन्। किन युगौँ युगदेखिको रासको प्रसङ्ग पनि आज आउँदैछ, त्यसकारण त्यो रासमा प्रवेश गर्नुभन्दा पहिले यो कुरा हामीले बुझ्न जरुरी छ। युगौँ युगदेखिको त्यो जुन मैलो छ त्यसलाई प्रक्षालन गर्छन् गोपीहरू, यमुनामा स्नान गर्छन्। किनकि गोपी भनेका स्त्री होइनन्, गोपी भनेका स्त्री होइनन्, वेदका ऋचाहरू हुन्। फोटोमा बनाए जस्तो नि फोटोले हामीलाई धेरै कुरामा अप्ठ्यारो बनायो होला, कति चिजमा सजिलो पनि भयो। राजा रवि वर्माले पहिलोपटक भगवानको तस्बिर बनाउनु भएको हो, यसले धेरै कुरा त सजिलो पनि भयो अनि धेरै अप्ठ्यारो पनि भयो बुझ्नलाई। आज हामीले गोपिनी भन्ने बित्तिकै केटी सम्झिन थाल्यौँ, तर गोपिनी स्त्री होइन, बिल्कुल हुँदै होइन। वेदमा 1 लाख मन्त्रहरू छन्, 4 वेदमा, याद गरिराख्नुहोस् गोपी को रहेछ, तपाईँलाई काम लाग्न सक्छ। यदि यो सभ्यताप्रति तपाईँलाई माया छ, यो संस्कृतिप्रति भने तपाईँले यो कुरो जान्न जरुरी छ। किनकि हामीलाई आक्षेप लागिरहेको छ आज कि गोपिनी केटीसँग नाच्ने कृष्ण भनेर होइन। हामीले पनि विभिन्न यस्ता खालका धर्महरूको विकास गऱ्यौँ, यो कुरालाई बुझ्न र बुझाउन नसकेर, अध्ययन गर्न नसकेर कि कृष्ण भगवान् नै होइनन् होइन, गोपीसँग नाच्न थालेपछि समाजमा आउन छोड्यो, हामी बुझ्न सक्न छोड्यौँ। अनि त्यो बरु त्यो लफडा पर्नुभन्दा बाइक पन्छ बरु। अनि अनेक चिजको हामीले विकास गऱ्यौँ, अनि अनेक हामीले मार्गहरू अपनायौँ। यदि स्वीकार्न सक्नुपर्छ, यदि हामीले साँचो अर्थमा भक्त हौँ भने जन्मदेखि मृत्यु पर्यन्तको कृष्णलाई स्वीकार्नुपर्छ, होइन भने गीता पनि अस्वीकार गर्न पर्यो कि होइन, गीता पनि कृष्णले बोलेका हुन् नि, त्यसकारण गीतालाई पनि हामीले स्वीकार्न सक्नुपर्छ। त्यही कृष्ण हुन् 125 वर्षसम्म जीवित हुने, जो कृष्ण हिजो जन्मे, जो कृष्ण आज जन्मे, जो कृष्ण त्यो समयमा जन्मेका थिए, त्यति बेरसम्म उनले लीला गरेका थिए। आदि जीवनलाई स्वीकार्ने अनि आदि जीवन अस्वीकार गर्नु ठिक होइन, सायद हामीले बुझ्न सकेनौँ, मैले पनि पूर्ण बुझेको छैन, तर म जति पनि बुझ्न नसकेपछि त्यो अवस्था हुँदो रहेछ क्या। वेदमा 1 लाख मन्त्रहरू छन्, सबैभन्दा धेरै मन्त्र 1 लाख मध्ये 80,000 मन्त्र कर्मकाण्डमा छन्। कर्मकाण्डमा 1 लाख मन्त्रमध्ये 80,000 मन्त्र कर्मकाण्डमा प्रयोग हुन्छ, लेखिराख्नु भए हुन्छ यो, किनकि यो हाम्रो सभ्यता र संस्कृति माथिको सवाल हो, आज हाम्रो आस्थामाथिको सवाल छ। यहाँ वेदमा 1 लाख मन्त्रहरू छन्, 1 लाख मन्त्रमा 80,000 मन्त्रहरू कर्मकाण्डमा प्रयोग हुन्छन्, 4,000 मन्त्र ज्ञानकाण्डका हुन् र 16,000 मन्त्र उपासना काण्डका हुन्। उपासना भनेको परमात्माको स्तुति गर्नु, पुकार गर्नु। वेदहरूले बोलाए, परमात्मालाई पुकार गरे। किन बोलाए भन्दाखेरि तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। जो अन्धकारमा उज्यालो छ, उज्यालो दिनेवाला छ, मृत्युलाई जस्तै अमृत बनाइदिनेवाला छ, त्यो मृत्युलाई अमृत दिनेवाला, अन्धकारलाई उज्यालो प्रकाश गरिदिनेवाला ज्ञान के को प्रच्छन्न भयो, छुपियो। मैले एउटा कहानी पढेको थिएँ, अक्कबिन्दे अन्धो रहेछ कि, अन्धो थियो, उसका दुवै आँखाहरू थिएनन्। एक दिन उसको मित्रले उसलाई बोलायो, आउनुहोस् मेरोमा रात्रि भोजन गर्नको लागि, आज यतै बसौँ भनेर उसले बोलाएपछि ऊ त्यो निम्तो स्वीकार गर्न गयो। घरमा पत्नी एक्लै थिइन्। रात्रि भोजन गर्यो, 11-12 बजिन लाग्यो, अँध्यारो भयो। उनीहरू सुत्ने तयारी गर्दै थिए। अचानक घरबाट खबर आयो उसको कि तुरन्तै राति नै घर आउनु पर्यो भनेर। त्यो त्यो मित्र पनि पुर्याउन सक्ने अवस्थामा थिएन, उसले पनि घर छोड्न सक्ने अवस्था थिएन, उसका अन्य इष्टमित्रहरू पनि आएका थिए। अब के गर्ने त, अन्धो मान्छे छ, औँसीको रात्रि छ, औँसीको अन्धकार रात्रिमा अन्धोलाई अब घर जानुपर्ने भयो। त्यो अवस्थामा के गर्ने? त्यो मित्रले के गर्यो भने, ला भाइ त लालटिन बोकेर जा भनेर लालटिन बालेर अन्धो अकबिन्देको हातमा थमाइदियो। उसले के भन्यो भने, मलाई मध्य दिन होस् चाहे औँसीको मध्यरात्रि होस्, के फरक पर्छ अन्धोलाई, सधैँ अँध्यारै अँध्यारो, त्यो लालटिनले के गर्नु, लालटिनको कुनै प्रयोग छैन, तिमी राख, मलाई के प्रयोग त्यसको भनेर उसले त्यसो भनेपछि त्यो मित्रले के जवाफ दियो भने, ठिक छ तिमीले ठिक भन्दैछौ, तर लालटिन तिमीले यसको लागि बोक्नुपर्छ कि तिम्रो हातमा लालटिन देखेपछि कसैले उज्यालो देख्नेछ अनि कोही तिमीसँग आएर नठोकियोस् भनेर तिमीलाई मैले लालटिन दिएको भने चाहिँ उसलाई यो कुरो समझमा आयो, अँ ठिक छ, मसँग कोही बाटोमा ठोकिन सक्छन् आएर, मेरो हातमा लालटिन छ भने त मैले नदेखेर के उसले त देख्छ र ऊ जोगिन्छ नि भनेर ऊ लालटिन बोकेर गयो। अनि जाँदाखेरि केही 1-2 किलोमिटर मात्रै पर गएको थियो, साँच्चै नभन्दै एउटा मान्छेसँग ठोकियो। ठोकिएपछि एकदमै ऊ रिसायो। रिसायो भने के तँ पनि अन्धो होस् भन्यो कि उसले, नै नै म त अन्धो होइन भने। अनि मेरो हातमा बलेको लालटिन देखिनस् त तैँले भनेको होइन, तिम्रो हातको लालटिन निभिसकेको छ। अब अन्धोलाई के थाहा लालटिन निभ्यो कि बलेको छ है। झन्डै झन्डै त्यस्तै भएको छ। हामीले त्यो प्रज्ञालाई, त्यो ईश्वरको जबसम्म अनुभूति गर्न सक्दैनौँ तब वेद रूप दियो जलेको छ कि छैन नि। तर कोही प्रज्ञावान व्यक्तिले हाम्रो हातमा वेद दियो ताकि ज्ञान दियो। वेद भनेको ज्ञान, विद ज्ञानी धातुबाट वेद शब्द बन्दछ, विद राभेबाट पनि वेद शब्द बनाउन सकिन्छ, तर ज्ञानार्थक छ। तर हामीले अन्ध भयौँ, यो लालटिनको प्रकाश बुझ्यो कि निभ्यो कि थाहै भएन। त्यो कृष्णले त्यो चाल पाउनु भयो, पाएपछि अनि के गर्नुभयो, त्यो वेदहरू कहाँ नुहाए? भक्तिको यमुना भनेको भक्ति हो नि त, भक्तिको जलमा उनीहरूले के गरे? डुबुल्की मारे, स्नान गरे। अनि स्नान गरेपछि त्यहाँको मैलोलाई के गरिदिनु भयो? परमात्माले हरण गर्नुभयो। त्यसैलाई के भनिन्छ? चिरहरण। स्नान शब्द छ नि त, स्नान भनेको, स्नान शब्दको अर्थ हेर्नुहोस् एकदमै ध्यान दिएर, किनकि गोपिनीहरू स्नान गर्न गए भनेको छ। स्नानम मन मल त्याग, स्नान भनेको के हो? मनको मैलोलाई परित्याग गर्नु। मनको मैलो परित्याग गरेर गएका छन्, बाहिरको लुगा कसरी चोर्न सक्छन् कृष्णले? त्यसकारण वस्त्र कृष्णले चोरे भन्ने कुरो सरासर गलत हो। आजदेखि उता तपाईँले भन्नुहुने छैन। अनि म ठान्ने छु, मैले अनि मात्रै भन्न सक्नेछु गाह्रो मुनि मैले पनि भागवत भनेर आएको हुँ भनेर। अन्यथा अब पनि फेरि तपाईँले साडी नै चोरे, 1600 गोपिनीको 1600 साडी लुकाउनु भयो कृष्णजीले एकै पोको पारी भनेर अझै पनि फेरि तपाईँ भन्नुहुन्छ भने कमसेकम यति त भनिदिनुहोस् अब कि मनको मैलो चोरेको रहेछ लुगा होइन। यति मात्रै भयो भने पनि कमसेकम मेरो 7 दिनको यहाँ बसाइ सार्थक ठान्नेछु म। कृष्णले वस्त्र चोरेको होइन रहेछ, चोरेको के रहेछ? त्यहाँ मनको मैलो। चिरहरणको मतलब त्यही हो। अनि वेदमा बजेको तिरिरी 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 बाँसुरी बजा भन्दै गाउँछ। मैले अस्तिदेखि भन्दैछु, जसले यस्ता भजनहरू लेखे नि, या त यो सभ्यतासँग बिल्कुलै परिचित छैनन्, या त यो सभ्यतामाथि प्रहार गर्ने व्यक्तिहरूले लेख्दैछन् भित्रभित्रै नै। किनकि कहीँ पनि तिरिरी तिरिरी बाँसुरी बज्यो भनेर छैन। बाँसुरीमा के बज्थ्यो? ऋचम वाचम प्रपद्ये मनो जजुः प्रपद्ये श्याम प्राणम प्रपद्ये। वेदका ऋचाहरू बज्थे, वेदका यिनी ऋचाहरू बाँसुरीमा बज्दथे। जजाग्रतो धूरमुदैति दैवं तदुषुप्तस्य तथैवैति धूरङ्गमं ज्योतिखां ज्योतिरेकं तन्मे मनः शिव सङ्कल्पमस्तु। त्यस्तो मेरो मनले शिव सङ्कल्प गरोस्। तन्मे मनः, जो दूर जान्छ, भट्किरहन्छ, जो दौडिरहन्छ चारैतिर, कहिले यहाँ र कहिले वहाँ, त्यो मनले के गरोस्? अब शुभ सङ्कल्प गरोस्। तन्मे मनः शुभ सङ्कल्प, शिव सङ्कल्पमस्तु। शिव भनेको कल्याण गर्नेवाला सारा प्राणीहरूको, उदार चरितानां तु वसुधैव कुटुम्बकम। अनि बाँसुरीमा के बजेको रहेछ? वेदका ऋचाहरू बजेका रहेछन् अथवा वेदका मन्त्रहरू बजेका रहेछन्। अनि चिरहरण भनेको के रहेछ? मनको मैलो रहेछ, त्यसलाई हरण गर्नुभएको रहेछ।
अब त्यहाँसम्म पुग्नको लागि, त्यो मनको मैलो हरण गर्नको लागि अनि चिरहरण पश्चात वेदका ऋचाहरू जब प्राणमय बन्दछन्, बज्दछन्, बजिसकेपछि अनि मात्रै रास सुरु हुन्छ, अनि मात्रै भागवतको धड्कन, भागवतको प्राण, भागवतको आत्मा भनेको रास हो, अनि मात्रै रासमा प्रवेश हुन्छ। त्योभन्दा पनि अगाडि धेरै धेरै कुराहरू पार गर्दै गर्दै गएपछि बल्ल रास समझमा आउँछ। हामी त भर्खर जन्ममा छौँ, अनि त्यहाँसम्म हामीले पुग्नु छ राससम्म। शुकदेवले परीक्षितलाई बिदा पनि गर्नु छ। कथा धेरै लामो छ, बुझ्नुपर्ने सार तत्त्व बहुत गहिरो छ, अनि यसरी बुझ्दै जाँदाखेरि कथा छुट्छ।